Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँग एउटा बडा जल्दो बल्दो विषय छ, सहकारी ठगी प्रकरणको करिब 2100 पेजको प्रतिवेदन सार्वजनिक भएको छ र त्यो प्रतिवेदनमा कतिवटा सहकारीहरू समस्याग्रस्त अवस्थामा छन्, कतिवटा सहकारीहरू राम्रो अवस्थामा छन्, तिनीहरूले कस्तो राम्रो काम गरिरहेका छन् र त्यसमा सांसद रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नताको बारेमा त्यहाँनिर प्रष्टसँग उल्लेख गरिएको छ। तर त्यो प्रतिवेदन जति प्रष्टसँग लेखिएको छ भनेर भनिएको छ, त्यसका दुईवटा अर्थ आजको मितिमा लगाउन थालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले या रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेले सहकारी ठगी गरेका छैनन् भन्ने कुरा प्रष्टैसँग यो प्रतिवेदनमा लेखिएको छ भनेर उनीहरू हर्ष बढाइ गरिरहेका छन्। त्यसै कारण डाक्टर स्वर्णिम वाग्लेले क्लिन चिट पाएका छन् रवि लामिछानेले भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन् र रवि स्वयं पनि त्यो कुरा बोल्दै हिँडेका छन्। तर अर्को पक्षले के भनिराखेको छ भने कारबाहीको लागि सिफारिस गरिएको छ र त्यति प्रष्टसँग लेखिएको परिच्छेद 18 को त्यो कुरालाई पनि कसरी पढ्न नसकेको, नेपाली शब्दमा वाक्यमा लेखिएको छ त्यति कुरा पनि कसरी पढ्न नसकेको भनेर उनीहरू भनिराखेका छन्। अब यहाँनिर छुट्याउनु पर्ने विषय छ, रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारी ठगी गरेको प्रमाण भेटिएको भेटिएन। यदि त्यो भेटिएको छैन भने उनले क्लिन चिट पाएका हुन् कि होइनन्? पाएका हुन् भने एउटा मानिसलाई किन दोष लगाइएको छ? होइनन् भने उनले यसबापत पाउने दण्ड कस्तो हुनेछ? गोकुल बास्कोटाले भर्खरै मात्र पनि लेखेका छन् कि चितवनमा तेस्रो पटक पनि उपचुनावको सम्भावना बढ्यो भनेर। आजको अङ्कमा हामी विस्तारपूर्वक यो सहकारी ठगी प्रकरणको सन्दर्भमा संसदीय समितिले दिएको रिपोर्टको बारेमा चर्चा गर्नेछौँ र हामीसँग दिनेश त्रिपाठी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यो रिपोर्टका मूल अंशहरू त यहाँले गम्भीरतापूर्वक अध्ययन गर्नुभयो।
हजुर।
रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको स्टेटमेन्ट पनि यहाँले सुन्नुभयो होला, उहाँले क्लिन चिट पाउनुभयो भनेर।
हजुर, हजुर।
तर रिपोर्ट हेर्दाखेरि प्रत्यक्ष मात्रामा सूर्यदर्शन सहकारी होस् या अन्य सहकारी होस्, त्यहाँबाट रवि लामिछानेले पैसा ल्याएर अनि अपचलन गरेको भन्ने कुरा त स्थापित भएन नि, होइन? त्यसकारण उहाँहरूले गरेको खुसी, उहाँहरूले गरेको हर्ष
होइन, यस्तो छ, होइन यस्तो छ।
जायजै भयो त्यसपछि होइन यो।
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यो जुन संसदीय विशेष समितिको जुन प्रतिवेदन प्रकाशित भएको छ त्यसको एउटा बटम लाइन के हो भने, त्यसको निष्कर्ष के हो भने रवि लामिछाने लगायत केही व्यक्तिहरूलाई नामै किटेर कारवाहीको सिफारिस गरिएको छ। अब नेपाली भाषाको जानकार स्वर्णिम वाग्ले पनि नेपाली बुझ्दैनन् भन्न मिल्दैन, अमेरिकामा पढ्यो भन्दैमा आफ्नो मातृभाषै बिर्स्यो त भन्न मिल्दैन होला, होइन? रवि लामिछाने पनि अमेरिकाको नागरिकता लिए पनि जन्म त नेपालमै भयो, एसएलसी नेपालमै पास गरे क्यारे, 10+2 पास गरे कि गरेन थाहा भएन मलाई, तर नेपाली भाषा त्यति त बुझ्छन् होला। कारवाही भनेको त्यो क्लिन चिट कसरी हुन्छ, त्यो चाहिँ कुन चाहिँ शब्दकोशमा लेखिएको छ, कुनै शब्दकोश देखाउनु पर्यो नि। कारवाही भनेको चाहिँ त्यो चाहिँ उन्मुक्ति हो, त्यो चाहिँ सफाई हो। प्रज्ञा प्रतिष्ठानले नेपाली शब्दकोश प्रकाशित गरेको छ, त्यसको हवाला दिनु पर्यो कि जुन यो ल डिक्सनरीहरू छन् त्यसमा के भनिएको हुनु पर्यो, या कारवाहीलाई अङ्ग्रेजीमा एक्सन, लिगल एक्सन भनेर बुझ्नु पर्यो, त्यो लिगल एक्सन भनेको के हो भनेपछि अब उहाँहरूको एउटा आफ्नै बौद्धिक दरिद्रता र र प्रदर्शित गर्दै हुनुहुन्छ। र स्वर्णिम वाग्लेजीले त झन् आफ्नो एउटा दासत्व प्रवृत्ति उहाँको चाहिँ प्रकट भएको छ। कहिले उहाँले रवि लामिछाने जस्तो मनुष्यलाई बीपी कोइराला भन्दा पनि तगडा मान्छेको रूपमा उहाँ प्रस्तुत गर्नुहुन्छ। त ठिकै छ, उहाँले चाकरी गर्ने कुरा एउटा हो, तर जुन पब्लिक डोमेनमा जुन डकुमेन्ट आएको छ र त्यसमा एउटा स्पष्ट नेपाली भाषामा सबैले बुझ्ने भाषामा कारवाहीको सिफारिस गरिन्छ भनेर स्पष्ट रूपमा लेखिसकेको कुरालाई अब चाहिँ त्यसको अर्थ चाहिँ सफाई हो भनेर अब उहाँहरू चाहिँ सडकमा चाहिँ नृत्य प्रदर्शन गर्नुहुन्छ भने यो उहाँहरूको समस्या हो। तर सामान्य एउटा चाहिँ प्राइमेरी स्कुल पढेको व्यक्तिले पनि या प्राइमेरी स्कुलको एउटा विद्यार्थीले पनि त्यो कारवाहीलाई कारवाही नै पढ्छ, सफाई भनेर पढ्दैन।
यहाँनिर दुईटा कुरा होइन, यहाँनिर दुईटा कुरा देखिन्छ।
त्यसकारण
जस्तै ठिक छ, त्यहाँ कारबाहीको लागि नामै तोकेर फलाना फलाना फलानालाई कारबाहीको लागि नेपालको प्रचलित कानुन अनुसार कारबाहीको लागि सिफारिस गरिन्छ भनेर लेखेको छ।
त्यो चाहिँ हो हो लेखिएको छ, पढ्नु हो, हामी सबैले पढेको एउटै डकुमेन्ट हो।
त्यो कुरा मैले पनि पढेँ, तपाईँले पनि पढ्नुभयो, सारा जनताले पढ्यो। तर एउटा कुरा त्यहाँनिर के चाहिँ प्रमाणित गरेको देखिन्न भने रवि लामिछानेले सहकारीबाट आफैले पैसा ल्याएर त्यो पैसा चाहिँ नि झिके ऋण जमानी बसे भन्ने कुरा त कहीँ पनि स्थापित भएन नि, होइन?
होइन, पहिलो कुरा त के हो भने यसलाई हामीले कसरी बुझ्नु पर्यो भने यो जुन यो मामिला हो त्यसमा के भनियो भने प्रचलित कानुन अनुसार, प्रचलित कानुनमा के के पर्छ, एउटा त सहकारी ऐन नै पर्छ। सहकारी ऐनको दफा 122 सहकारीको रकम अपचलन गरेको, हिनामिना गरेको, गर्न नहुने काम गरेको, गलत डकुमेन्टहरू बनाएको गरेर पैसा चाहिँ अपचलन गरेको, मासेको, खाएको, पचाएको, लिएको जुन अपराध हो त्यो एउटा त्यो देखियो दफा 122 आकर्षित हो। र त्यसमा के छ भने 10 करोडभन्दा माथिको रकम देखियो नि त। 10 करोडभन्दा तल भएको भए 6 वर्ष कैद, 6 करोडभन्दा माथि, 10 करोडभन्दा माथि भयो भने 8 वर्ष कैदको जुन दफा 124 को बन्दोबस्त छ त्यो यसमा आकर्षित हुन्छ। अब यसमा के हो भने पहिला कुरा त हामीले एउटा
भनेको सहकारी ऐनको दफा 122 को
22 को कसुरमा दफा माथिको गरेकोले दफा 124 बमोजिमको सजाय त्यो भयो।
कसुर 10 करोडभन्दा माथि रकम तपाईँले अपचलन गर्नु भएको छ।
अब यति भनिसकेपछि म के निवेदन गर्छु भने यसलाई हामीले कसरी बुझ्नु पर्यो भने एउटा त सहकारी ऐनको उल्लङ्घन भयो, स्पष्ट उल्लङ्घन भयो। खाएको पचाएको भनेको अलिकति समितिको मान्छेहरूलाई पनि अब लिगल इनपुट पुगेन कि के हो, उनीहरूको इन्टेन्सन त्यति त लेखे कि कारवाही होस् भनेर लेखे, कतिपय कुराहरूमा अलिकति इनपुट पुगेन। के हुन्छ भने पहिलो कुरा सहकारीले ऋण दिन मिल्दैन। सहकारीले ऋण दिने भनेको आफ्नै सदस्यहरूलाई मात्रै हो, बाहिरको व्यक्तिलाई, बाहिरको कुनै कम्पनी संस्था कसैलाई ऋण दिन पनि मिल्दैन, लगानी गर्न पनि मिल्दैन। सहकारी भनेको विशुद्ध रूपमा यो आफ्ना सदस्यहरूको एउटा इकोनोमिक इम्पावरमेन्ट अपलिफ्टमेन्टको लागि हो। त्यसको त्यो चाहिँ एउटा बिग कर्पोरेट हाउस पनि होइन, त्यो चाहिँ ब्याङ्क होइन, त्यो फिनान्स कम्पनी होइन। त्यो भनेको चाहिँ के छ भने आफ्ना सदस्यहरूको एउटा इकोनोमिकली उनीहरूलाई इम्पावर होस्, उनीहरूलाई चाहिँ बचत गर्ने एउटा प्रेरणा होस् र उनीहरूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ ऋण पनि लिन सकुन् भनेर विशुद्ध रूपमा यो संस्थाका बचतकर्ताहरूको लागि खडा गरिएको संस्था हुन्छ। उसले ऋण दिन बाहिर ऋण दिँदैन। अब चाहिँ के छ भने रवि लामिछाने एसएलसी त पास त गरेकै छन्, कानुनको अज्ञानता एसएलसी पास गरे पनि, पिएचडी गरे पनि, बिए मात्रै पास गरे पनि कानुनको अज्ञानता त क्षम्य हुँदैन। त एउटा कुरा के छ भने ल अफ the land, यो मुलुकको कानुन के छ भने सहकारी ऐन 2074 छ, जसले स्पष्ट रूपमा के भनेको छ भने सहकारीले ऋण दिन मिल्दैन, बाहिरियालाई ऋण दिन मिल्दैन भनेपछि अब रवि लामिछाने यो संस्थाको ग्यालेक्सी टिभीको उनी म्यानेजिङ डिरेक्टर, त्यसमा उहाँ 15% सेयर होल्डर, सञ्चालक पनि, प्रबन्ध निर्देशक पनि छन् भने अब चाहिँ के हो भने कम्पनी ऐनले के भन्छ भने र कम्पनीसँग सम्बन्धित अन्तर्राष्ट्रिय प्रचलन के छ भने एमडी जुन हुन्छ, म्यानेजिङ डिरेक्टर पनि भनिन्छ, सिइओ भने पनि भयो, त्यो चाहिँ संस्थाको ओभरअल फङ्सनिङको लागि त्यो चाहिँ रेस्पोन्सिबल हुन्छ। संस्था कसरी चलाउने, कसरी रन गर्ने, त्यसको लागि स्रोत साधन कहाँबाट जुटाउने, ऋण ल्याउने, के ल्याउने, त्यो सारा कुराको चाहिँ जवाबदेहिता, सारा कुराको जिम्मेवारी कम्पनीको माइन भनेको चाहिँ एमडीलाई भनिन्छ।
भनेपछि अब उनले चाहिँ पैसा कहाँबाट आएको छ भनेर मलाई त थाहा थिएन, यो पैसा आयो मैले खर्च मात्रै गरेँ, त्यो भन्न मिल्दैन। त्यसकारण के छ भने यो चाहिँ एउटा गैर कानुनी पैसा, यो चाहिँ ऋण सहकारीबाट ऋण लिएको भनिन्छ नि, त्यो ऋण लिएको त्यसलाई मानिँदैन, किनभने कानुनमै ऋण लिन नपाउने बन्दोबस्त छ भने त्यो पैसा भनेको ऋण होइन, त्यो अपचलन हो। त्यो कम्पनीको पैसा, त्यो चाहिँ सहकारीको पैसा अपचलन भएर यहाँ आयो,
ए, सहकारीबाट 65 करोड रुपियाँ जुन पैसा आयो, त्यहाँको प्रबन्ध निर्देशक भएको नाताले रविजीले अब मेरो अध्यक्षले यो 65 करोड कहाँबाट ल्यायो मलाई थाहा भएन, बैङ्कको कोषमा पैसा थियो, चेकमा साइन गर्ने अधिकार मलाई थियो, मैले चेक काटेँ भन्न।
पैसा आयो त्यो हो। हो। अब होइन होइन, त्यो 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 किन भन्न मिल्दैन भने कम्पनीको ओभरअल फङ्सनिङको लागि त्यसको सबैभन्दा त्यसको चिफ को हुन्छ भने प्रबन्ध निर्देशक हुन्छ, म्यानेजिङ डिरेक्टर हुन्छ। कोष व्यवस्थापनदेखि लिएर सोर्स व्यवस्थापनदेखि लिएर कहाँबाट ऋण खोज्ने हो, सेयर होल्डरको पैसा हो के हो, त्यो सारा कुराको चाहिँ बन्दोबस्त कसले गर्छ? प्रबन्ध निर्देशकले गर्छ। अब बाहिरबाट ल ठिक छ, सहकारीबाट पैसा आयो त सहकारीसँग त केही सम्झौता भएको हुनु पर्यो नि, त्यो सम्झौतामा कम्पनीको तर्फबाट कसले सिग्नेचर गर्छ, कसले सम्झौता गर्छ? प्रबन्ध निर्देशकले गर्छ। अनि त्यतिकै आएर खातामा पैसा आउन मिल्छ? कम्पनीको मानिटरिङ हुनु पर्यो, कम्पनीले चाहिँ मानिटरिङ गरेर चाहिँ त्यो निर्णय गर्नु पर्यो कि यहाँबाट यसरी पैसा यसरी लिने हो भनेर लिनु पर्यो, फलाना फलाना सेयर होल्डरको पैसा यसरी जम्मा भयो, त्यसको हिसाब किताब राख्ने, अरू कहाँ कहाँबाट हिसाब आएको छ पैसा त्यो सबैको हिसाब किताब राख्ने, संस्थाको चाहिँ एउटा प्लानिङ गर्ने, त्यसको फ्युचर प्लानिङ गर्ने, त्यसलाई रन गर्ने, त्यसलाई इफेक्टिभ बनाउने, सेयर होल्डरको इन्ट्रेस्टमा त्यसलाई कसरी इफेक्टिभ बनाउने, त्यो सारा कम्पनीको जिम्मा, नर्भस सिस्टम भनौँ न, कम्पनीको नर्भस सिस्टम भनेको चाहिँ के छ भने त्यो एमडीमाथि निहित हुन्छ। भनेपछि अब यो कुरामा अलिकति चाहिँ म के भन्छु भने यो समितिलाई लिगल इनपुट पुगेन। खालि पैसा आएको कुरामा के भन्यो भने एउटा तैपनि एउटा कुरा क्याटेगोरिकली भन्यो, कम्पनीबाट कहाँबाट, कम्पनीमा कहाँबाट पैसा आयो त्यसको बारेमा चाहिँ त्यसको खाता, त्यसको सञ्चालक या प्रबन्ध निर्देशक लाई चाहिँ थाहा छैन भन्न मिलेन, त्यसको लागि चाहिँ उनको दायित्व चाहिँ नरहने भन्ने हुँदैन भन्ने त्यति त बोलेको छ नि त, दायित्व हुन्छ त भनेको छ नि त।
भनेको छ,
अब अलिकति त्यसलाई लिगली एक्सप्लेन गर्न सकेन होला अलिकति, त्यही त मैले भने त्यो चाहिँ अलिकति अब हामी समस्या के छ भने यो मुलुक भनेको पदेन विद्वानको मुलुक हो, बुझ्नु भएन?
मतलब त्यो अझै अझै ब्रोड हुनु पर्थ्यो।
पदमा पुगेपछि अब मै जानकार भइहालेँ, मैले किन यसमा अलिकति लिगल इनपुट चाहिँ पुगेन भन्छु म।
मतलब यसमा अझ अझ थप्नुपर्ने कुरा चाहिँ के थियो?
होइन, थप्ने कुरा त त्यही नै हो, तर अलिकति यसलाई के भनिदिनु पर्थ्यो भने एमडी भएको नाताले त्यो पैसा चाहिँ कहाँबाट आयो, के आयो, त्यसको बारेमा चाहिँ उनी प्रत्यक्ष रूपमा रेस्पोन्सिबल हुन्छन्। त्यसको लागि चाहिँ सम्झौता गरिएको हुनुपर्छ, कोसँग सम्झौता गरियो, कसरी गरियो, त्यसको सम्पूर्ण कुराको होल सोल त्यसको जिम्मेवारी चाहिँ म्यानेजिङ डिरेक्टर हुन्छ भनेर अलिकति बोलिदिएको भए यसमा चाहिँ कुतर्क गर्ने ठाउँ हुँदैन थिएन एलाबोरेट।
ए, त्यसलाई अलिकति इलाबोरेट गर्नु पर्यो त्यहाँनिर एउटा होइन, तर होइन
तर एउटा कुरा म के भन्छु भने तर पनि यो रिपोर्टको बटम लाइन के हो भने यो चाहिँ पैसा चाहिँ अपचलन भएकै छ र पैसा चाहिँ सहकारीको पैसा अपचलन भएको छ र बिङ सञ्चालक, being managing director, you are responsible mister Rabi Lamichhane, त्यति त यो बोलेको छ। र के भनेको छ भने the legal action must be taken against him, कारवाही चाहिँ गर्नुपर्छ भनेर त्यो नामै तोकेर भनिसकेपछि अब
यहाँनिर मूल प्रश्न चाहिँ के रह्यो भने यो दुईवटा प्रश्नलाई अलग अलग प्रश्न गरौँ। यो एउटा प्रसङ्गलाई सहकारी ठग हो कि होइन रवि लामिछाने?
हजुर हजुर
प्रतिवेदनले त सहकारी ठग नै हुन् भनेर त भनेन नि होइन।
होइन
अपचलनको भनेको आएको पैसाको यिनले अधिकतम उपयोग गरे, आफ्नै हातले चेक काटे, किनभने 40 लाख रुपियाँ चाहिँ जीबी राईले चेक काटेको देखियो, बाँकी पैसाको चेक काटेको त रवि लामिछानेले देखियो।
होइन यस्तो छ, म तपाईँलाई भनौँ, पुरानो सहकारी ऐनमा चाहिँ के छ भने दफा 122 थिएन, अनि 122 नभएकोले अब सहकारीको बारेमा के गर्ने, सहकारीको पैसा हिनामिना भएको छ, अपचलन भएको छ भने के गर्ने भन्दाखेरि जुन चाहिँ ठगी भन्ने एउटा अपराध छ त्यो चाहिँ के छ भने मुल्की ऐनमा भएको जुन ठगी छ त्यसमा लगेर जोड्थ्यो। किनभने अब आखिर कुनै अपराध भएको छ भने पीडितलाई त उपचार त दिनु पर्यो, पीडितको रकम भराउनु पर्यो, तिनीलाई सजाय पनि दिनु पर्यो, सहकारीको आडमा भए पनि त्यो ठगी नै हो भनेर यो कुन बेला थियो भने जुन बेला पुरानो सहकारी ऐनमा यो यस्तो बन्दोबस्त थिएन। अहिले चाहिँ के हो भने 122मा त धेरै कुराहरू बोलेको छ नि त। त्यसलाई अब सहकारी ठगीको परिभाषा दिए पनि हुन्छ, या म त्यसलाई के भन्छु भने ठगी मात्रै कुरो छैन, त्यहाँ चाहिँ दफा 122 बमोजिमको कसुर बनायो, सहकारी ऐनको दफा 122 बमोजिमको कसुर, र त्यो कसुरमा के छ भने ठगीको भन्दा बढी, ठगीमा त अधिकतम सजाय 7 वर्ष छ, यसमा चाहिँ के छ भने 10 करोडभन्दा बढीको ठगी छ भने 8 वर्ष छ।
ए तर यो राजनीति 8 वर्ष
भनेपछि त त्यो र
होइन, यहाँनिर राजनीतिक रूपमा होइन, यहाँनिर राजनीतिक रूपमा गरिएको प्रश्न चाहिँ के रवि लामिछानेले आफै जमानी बसेर अथवा आफैले सिग्नेचर गरेर सहकारीबाट पैसा ल्याएका थिए अथवा ठगी गरेका थिए भन्ने मूल प्रश्न जुन छ नि, यसमा त नो भन्ने एन्सर आयो नि त।
होइन, यसलाई यसरी बुझ्नु पर्यो। तपाईँ कम्पनीको प्रबन्ध निर्देशक भइसकेपछि होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ कस्तो प्रबन्ध निर्देशक हो तपाईँ सुन्नु न,
त्यसमा उनले उत्तर दिए होइन, हाम्रो कोषमा पैसा आयो त प्रबन्ध निर्देशकले चेक नकाटेर घाँस काटेर बस्छ त।
होइन कोषमा कैसे, होइन सुन्नु, होइन एउटा यो कुरा गर्नु नै हास्यास्पद हो। म कम्पनीको प्रबन्ध निर्देशक छु, मेरो जानकारी बिना, मेरो चाहिँ सहमति बिना, मेरो कन्सल्टेसन बिना पैसा आयो भन्दछ भने त्योभन्दा नालायक मनुष्य कोही पनि हुँदैन। त्यो त उसको असक्षमता हो। किनभने कम्पनी के को तपाईँ प्रबन्ध निर्देशक त्यसो भए तपाईँ चाहिँ के छ भने एउटा मुलुकको एउटा चाहिँ गृहमन्त्री नै हुनुहुन्छ मानिलिनुहोस्, तर मन्त्रालय कसरी चलिरहेको छ, आइजिपी कसले नियुक्त गर्यो, कसले सरुवा गर्यो, कसले चाहिँ तिनीलाई घटुवा गर्यो, खै त्यो त मलाई थाहा भएन कसरी भयो कसरी भयो, त्यो भन्न मिल्छ? तपाईँले रेस्पोन्सिबिलिटी, तपाईँ प्रबन्ध निर्देशक भइसकेपछि कम्पनीको हरेक कुराको लागि you are the responsible, तपाईँले त्यसको रेस्पोन्सिबिलिटी बोक्नुपर्छ।
रेस्पोन्सिबिलिटी भनेको कहाँबाट होइन, कहाँबाट पैसा आयो भन्ने कुराको पनि रेस्पोन्सिबिलिटी
अनि हो त्यो त 100% बोक्नु पर्यो, किनभने म्यानेजिङ डिरेक्टरको निर्णय बिना, कम्पनीको निर्णय बिना, कम्पनीको मानिटरिङ बिना पैसा आउनै सक्दैन नि। कानुनी स्थिति त्यो हो। त्यो चाहिँ म्यानेजिङ डिरेक्टर सहितको उसले डिसिजन लिनु पर्यो। उसले चाहिँ उसले कसबाट निर्णय मानिलिनु, अब यो त सहकारीको त ऋण हुन सक्दैन, तर कहीँबाट पैसा आएको छ भने लगानी हो भने, होइन सुन्नु न, त्यो लगानी हो भने
यहाँ होइन, यहीँनिर रासोपा प्लिज भएको चाहिँ कहाँ देखेँ भने मैले, अनि रविजी आफै धनजमानी बसेर पैसा ल्याएको त रहन्छ नि, मतलब he is mister clean, उनीहरूले त्यो रूपमा बुझेको त।
होइन होइन अब यो नै एउटा ननसेन्सिकल कुरा हो। एउटा कुरा के हो भने यो चाहिँ के हो भने यसमा सङ्गठित अपराध चाहिँ आकर्षित हुन्छ। सङ्गठित अपराधमा के हुन्छ भने यसमा अब धेरै मान्छेको मिलोमतोमा यो धेरैवटा सहकारीको पैसा चाहिँ अपचलन भएको छ।
ए
यसलाई यसरी बुझ्नु, धेरैजना मान्छेको मिलोमतो कसको छ, जीबी राई होलान्, अर्को के रम्तेल भन्ने छ, रवि लामिछाने भयो, अरू धेरैवटा हो, यस्ता धेरै नामहरू छन्।
छवि जोशी भए। ए भनेपछि यहाँनिर कुरा सहकारी ठगीको मात्र कुरा आएन, सङ्गठित अपराधको पनि आयो,
सहकारीको हो, सहकारी ठगीको त एउटा किनभने एउटा कुरा के बुझ्नु पर्यो भने कहिलेकाहीँ के हुन्छ, एउटा अपराधमा, एउटै वारदातमा मल्टिपल क्राइमहरू घटित भएका हुन्छन्, विभिन्न एउटै उसमा चाहिँ विभिन्न किसिमको अपराधहरू घटित भएका हुन्छन्।
पार्ट भयो त्यो। यसको मतलब
यसमा के छ भने मल्टिपल क्राइम छ। यसमा चाहिँ के छ भने कुनै अपराध जब एउटा सङ्गठित ढङ्गले धेरैजना मिलेर कोअर्डिनेटेड ढङ्गले गर्दछन् भने त्यसमा हरेकको भूमिका फरक हुन्छ।
एक सेकेन्ड तपाईँलाई रोकेँ मैले। सङ्गठित अपराध तपाईँले बडा गजबको फेरि अर्को पार्ट ल्याउनु भयो यहाँनिर।
हो, सहकारीको हो, एक्ज्याक्टली
यहाँ त म सहकारी ठगीको मात्र कुरा गर्दै थिएँ, सङ्गठित अपराधको कुरा ल्याएँ। पैसा ल्याए जीबी राईले 65 करोड रुपियाँ, त्यसको चाहिँ नि छविलाल जोशी, कुमार रम्तेल, रवि लामिछाने यी चारजना पात्रहरू मिलेर टेलिभिजन चलाए।
हो हो हो, एक्ज्याक्टली हो
त त्यो ल्याउने बेलामा जीबी राईको मात्रै दायित्वको विषय होइन, यहाँनिर चाहिँ केही कुराहरू प्रमाणले बोल्दैनन्, तर चाहिँ सङ्गठित रूपमा कोही कसैको कहाँ भूमिका, कसैको कहाँ भूमिका छ भन्ने कुरा स्थापित चाहिँ नि अनुसन्धान गर्नको लागि सङ्गठित अपराध ऐन आकर्षित हुन्छ भन्ने तपाईँको
हो हो, आकर्षित हुन्छ, हो आकर्षित हुन्छ। र सङ्गठित अपराधको नेचर के हुन्छ भने सबैको एउटै भूमिका हुँदैन। सङ्गठित अपराध चाहिँ के छ भने धेरै मान्छेको कोअर्डिनेटेड एउटा एक्सनबाट अपराध घटित भएको हुन्छ र त्यसमा के छ भने हरेकको equal but differentiated role हुन्छ, हरेकको भूमिका फरक फरक।
मतलब
जस्तो भन्नुहोस् न, उसले पैसा ठगेर ल्यायो, ल एकछिनलाई मानिदिउँ पैसा ठग्ने कुरामा यिनको हात थिएन, तर ठगेर ल्यायो, यिनले त्यसबाट मिडियाको नाममा फेरि त्यो चलाए, त्यसको खर्च गरे, भनेपछि अब सङ्गठित अपराधमा उनको पनि इक्वली दायित्व हुन्छ, किनभने सङ्गठित मिल्यो।
यो काण्डमा जीबीले
र अर्को कुरा म तपाईँले भनौँ, रवि लामिछानेको आफ्नै स्टेटमेन्ट के छ भने, मलाई चाहिँ जीबी राईले आएर भने कि विश्वकै नम्बर 1 टेलिभिजन हामी बनाउँछौँ। पहिलो कुरो त यो नै एउटा हास्यास्पद हो कि नेपाल यति सानो मुलुक छ, हाम्रो क्यापिटल सानो छ, टेक्नोलोजी थोरै छ। अब वर्ल्डमा मिडिया जाइन्ट भनेको CNN होला, BBC होला, उनीहरूको ग्लोबल रिच छ, संसारभरिकै न्युज दिन्छ नि, खालि अमेरिकाको र बेलायतको मात्रै न्युज दिएर त हुँदैन, होइन?
होइन
अल जजिरा छ, वर्ल्ड वाइड उनीहरूले त्यो न्युजहरू स्टोरिजहरू संसारभरि नै उनीहरूको संवाददाता छ, बिलियन एन्ड बिलियन डलर उनीहरूको खर्च छ, इक्विपमेन्ट छ, हाई पेड उनीहरूको जर्नलिस्टहरू छन्।
छ।
अनि नेपालमा चाहिँ के छ भने नम्बर 1 विश्वकै गर्छौँ भनेपछि अलिकति मिडियामा यत्रो वर्ष काम गरेको मान्छेले ए ठिकै छ, तर अब यसको चाहिँ कहाँबाट स्रोत व्यवस्थापन के हो, एउटा सामान्य व्यक्तिले पनि सोध्छ नि स्रोत व्यवस्थापन के हो। जस्तो हिजो मात्रै मलाई अस्ति मात्रै एकजनाले भन्यो हामी चाहिँ तगडा ल कलेज खोल्नुपर्छ, तपाईँले सहयोग गर्नु पऱ्यो। मैले भने ठिकै छ, तर अब त्यसको लागि रिसोर्सेसहरूको के हो, कहाँबाट आउँछ? पहिलो प्रश्न मैले त्यही नै सोधेँ, फ्याकल्टीहरू को हो, को को टिचर हुन्छ, कहाँ हुन्छ, बिल्डिङहरू त्यो सबैको के हो भने सोध्दैन। एक नम्बर बनाउँछु भनेपछि अनि जीबी राई भन्ने मान्छे को हो? त्यो मान्छेको कुनै मिडिया टाइकुन हो र कुनै मिडिया चलाएको मान्छे त होइन, सहकारीको मान्छे हो। भनेपछि यसले पैसा कहाँबाट ल्याउँछ भनेपछि यो कहीँ न कहीँ एउटा यस्तै गैर कानुनी स्रोतको पैसा होला। त्यस कारण के हुन्छ भने यो मनी लन्ड्रिङ, यो सहकारीको पैसालाई ल्याएर टेलिभिजनमा लगानी गरिएको छ। अर्को क्राइम चाहिँ मनी लन्ड्रिङको पनि छ यसमा। पैसालाई सहकारी भयो, सङ्गठित अपराध भयो, र सङ्गठित अपराधको एउटा नेचर के हुन्छ भने हरेकको भूमिका फरक हुन्छ, तर एउटै कामलाई सबैले मिलेर अन्जाम दिइरहेका हुन्छन्।
सहकारी भयो, सङ्गठित अपराधको।
त्यस कारण के छ भने सङ्गठित अपराधको कसुर स्थापित हुने बित्तिकै हो, मनी लन्ड्रिङको त आखिर सहकारी त्यो बचतकर्ताको पैसालाई एउटा गैर कानुनी तरिकाले अब चाहिँ एउटा के देखाइयो भने अब कसैलाई चाहिँ स्वेट सेयर भनियो, कसैले के भनियो, गरेर के गरियो भने त्यसलाई टेलिभिजनमा लगानी गरियो, त्यसलाई व्हाइटन गर्न खोजियो।
र अब फेरि मनी लन्ड्रिङको आयो। मनी लन्ड्रिङको चाहिँ किन आयो?
पैसाको स्रोत त गैर कानुनी छ नि, अनि गैर कानुनी पैसालाई चाहिँ अब मिडियामा लगानी, यहाँ त फेरि के छ भने अब मिडियामा भएपछि कसैले छुँदैन भन्ने यो पनि होला, किनभने रविला यो के छ भने जीबी राई चतुर खेलाडी देखिन्छ। उसले के गर्यो भने धेरैवटा सहकारी देशभरिकै सहकारी ठगेको छ। सहकारी भनेको एउटै व्यक्तिले देशभरि सहकारी खोल्न पाउने पनि होइन। सहकारीको एउटा के हुन्छ भने लोकलाइज हुन्छ, त्यही गाउँठाउँको लागि हुन्छ, त्यही नगरपालिकाको लागि हुन्छ।
एउटा कमिटीमा बसिसकेपछि अर्कोमा बस्नु पाइँदैन, नौ नौवटामा छन् उनी त।
अब उसले देशैभरि सहकारी गरेको छ, दसौँवटा साराको पैसा अपचलन गरिरहेको छ भनेपछि उसलाई चाहिँ के छ भने एउटा प्रोटेक्सन मिडिया चाहियो। त्यसमा अब रवि लामिछाने जस्तो मनुष्य पनि हुने भयो
भनेपछि तपाईँ रवि लामिछानेलाई सोझो मानिस, निर्दोष मानिस अथवा चाहिँ नि अबोध मानिस मान्नुहुन्न?
होइन। अब कसरी हुन्छ यत्रो? र एउटा कुरा तपाईँले बुझ्नुभयो, मलाई के लाग्छ भने यो सारा मास्टर माइन्डै चाहिँ यही रवि लामिछानेको देखिन्छ। रविले किनभने सारा सहकारीको पैसा ल्याएर टेलिभिजनमा खनाउन लगाएको छ। र अब मैले बाहिर हल्ला सुनेको छु कि त्यसमा चाहिँ के छ भने त्यो पैसा पनि अब एकदमै ल्याभिसली, एकदमै चाहिँ के छ भने उसको आफ्नै तलब पनि 5 लाख तलब मात्रै, 75 लाख त सुरुमै बुझेँ भन्छ। मलाई लाग्छ नेपालको कुनै पनि मिडियाले एउटा साँच्चीकै त्यो मिडिया हो भने कसैलाई सुरुमै ल 75 लाख रुपियाँ तलब तपाईँको एडभान्स तलब भन्ने मैले अहिले सुनेको छैन, होइन? त्यसपछि गाडी मोटर झन्डा के के छ अब सुविधाहरू। त्यसपछि मैले सुनेको त्यहाँ चाहिँ के छ भने एकदमै महँगा महँगा इक्विपमेन्टहरू किनिएका छन् र त्यसको पनि चाहिँ के हो भने त्यसमा पनि म्यासिभ कमिसनको खेल होला, होइन? अनि त्यसरी पनि के छ भने एउटा त त्यो गैर कानुनी पैसा ल्याइयो र त्यो चाहिँ पैसालाई पनि त्यहाँ चाहिँ एकदमै संस्थाभित्र पनि मिडियाभित्र पनि केही सीमित व्यक्तिहरू जसको खाता चल्छ, जसको सिग्नेचर चल्छ, उनीहरूले पनि मिसयुज गरेको स्थिति हुनसक्छ।
भनेपछि यहाँनिर सहकारीको पैसा आयो, त्यसको अपचलन एउटा पार्ट
यो एउटा अपचलन गर्यो। त्यसपछि आइसकेको पैसालाई पनि यो कुरा त रवि लामिछाने महोदयले स्वीकार गर्नु हो नि, म त त्यसको व्यवस्थापन मैले गरे हो, खर्च गरे हो।
आइसकेको पैसाको पनि
हो त खर्च गर्नुपर्ने म करोडौँ करोडौँको चेक काटिएको छ, होइन? त के के बापत करोडौँ करोडौँ कम्पनीको चाहिँ चेकहरू कसरी के उसका लागि प्रयोजनका लागि करोडौँ करोडौँका काटियो भनेपछि हो त्यसको पनि चाहिँ के छ भने छानबिन हुनुपर्ने एउटा अर्को पार्ट हो। त्यो चाहिँ कम्पनी कानुनको विषय हुन्छ।
दायित्वको
विदिन the कम्पनीभित्रको चाहिँ जुन गोलमाल भएको छ
यो तीनवटा कानुन आकर्षित हुने भयो। त्यसो एउटा सहकारी ठगेको
हो, तिनवटा होइन, एउटा अर्को कानुन पनि छ, म त्यो पनि भन्छु। अर्को कानुन के छ भने किर्ते।
कृत्य चाहिँ कसरी
अब किर्ते अब यहाँ जुन तथ्यहरू आएको छ त्यसले जुन पब्लिक डोमेनमा त्यसले के भन्छ भने अब उहाँले चाहिँ त्यो सेयरको मैले प्राप्त गरेँ, पैसा नदिकन मैले खालि कागजात मात्रै पेस गरेको थिएँ भन्ने कुरा उनले आफैले बोलेको छ नि। योभन्दा अगाडि यो डिबेट आउँदाखेरि होइन होइन एक होइन मैले चाहिँ त्यो पैसा चाहिँ लेनदेन भएको होइन, त्यो बेचेको देखाएको पनि नक्कली हो खालि कागज मिलाउनलाई, किनेको पनि नक्कली हो कागज मिलाउनलाई, आफैले बोलेका छन् नि।
हो, करिब 1 करोड 80 लाखको कुरा छ त्यो।
अनि त्यसपछि अब अहिले
भनेको यो कम्पनी रजिस्ट्रारको कार्यालयमा कागजात लेनदेनको ट्रान्सफर, सेयर ट्रान्सफरको कुरा आउँदाखेरि
एक्ज्याक्टली त्यहाँ एक्ज्याक्टली अब किर्तेको पनि एउटा इस्यु बन्न सक्ने भयो। त्यसपछि अब यो चाहिँ अब सबै प्रतिवेदनको जम्मै त प्रकाशित भइसकेको छैन, केही हो भने त्यसमा एउटा कुरा के छ भने जस्तो सूर्य थापाजीले उहाँले इन्टरभ्यूमा के भनिदिन्थे, केही नक्कली ऋणीहरू सिर्जना गरिएका छन्, बुझ्नु भएन, नक्कली ऋण दिने मान्छेहरू भएका छन्। नक्कली भनेको के हो? त्यो कागजात चाहिँ नक्कली तयार गरिएको छ, कृत्य तयार गरिएको छ हो भन्दाखेरि मल्टिपल क्राइमहरू त्यसमा आकर्षित हुन्छ र त्यसमा पनि उहाँ एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हो।
कम्तीमा पनि चारवटा कानुन आकर्षित हुने भनेपछि कम्तीमा पनि चारवटा कानुन आकर्षित हुने भयो। यो चारवटा कानुन भनेको यसलाई म क्याटेगोरिकली भनौँ, सहकारी ठगीको कुरा भयो, मनी लाउन्ड्रिङको कुरा भयो, सङ्गठित अपराधको कुरा भयो, तपाईँले अहिले लास्टमा फेरि कृत्य पनि जोडेर ल्याउनु भयो।
हजुर, हो, सङ्गठित अपराध हो, कृत्यको कुरा पनि भयो हो।
यी चारवटा कानुन आकर्षित भइसकेपछि एउटा मात्रै सहकारी ठगीको मात्रै कानुन अथवा मुद्रा अपचलनको मात्रै कानुन आकर्षित भयो भने पनि करिब करिब 8 वर्षको जेल सजायको उहाँको हुने भयो।
8 वर्ष एक्ज्याक्टली हो हो हो
यी सबै जोडिँदाखेरि अझ बढी हुने भयो त्यसपछि।
अब हुने भयो
तर अब उहाँको तर यो कुन तहमा पुगेपछि मात्र हुने भयो भने अब यो फाइल मानिलिनुहोस् अदालतमा प्रवेश गर्यो, अदालतमा पनि तिनै तहका अदालतले मुद्दा फैसला गरे भने मात्रै यो कुराहरू चाहिँ
त्यो त हुने। यस्तो छ तपाईँ अब यस्तो छ हो। अब कस्तो छ भने एउटा चाहिँ अभियुक्तलाई पनि राइट टु फेयर ट्रायल, स्वच्छ सुनवाई त को अधिकार त दिनु पर्यो नि त। हाम्रो लोकतान्त्रिक राज्य हो यो चाहिँ, ल कसैले ठोक कसैले भन्ने त हुँदैन।
हुँदैन।
यहाँ चाहिँ विधिको कानुनको सबै प्रक्रिया पुर्याउनु पर्यो। अहिले त संसदीय छानबिन समितिले एउटा प्रतिवेदन दियो, त्यसले प्रारम्भिक रूपमा उहाँलाई दोषी करार गर्यो भनेपछि अब यो फेरि यो यसैलाई प्रतिवेदनलाई टेकेर अब 8 वर्ष कैद हुने भन्ने हुँदैन। यो त के हो भने एउटा चाहिँ यो चाहिँ थप छानबिनको लागि यो एउटा आधार भयो। अब चाहिँ मैले अब वे फरवार्ड के हुन्छ भने सरकारले यो प्रतिवेदनको अपनत्व ग्रहण गर्नु पर्यो र यत्रो इस्यु आइसकेपछि यो केही पनि होइन भनेर यसलाई डिसमिस गर्न मिल्दैन भनेपछि अब यसलाई चाहिँ सिआइबीद्वारा, सिआइबीले पहिले पनि केही अनुसन्धान गरिसकेको छ भनेपछि सिआइबीद्वारा यसको डिटेल इन्भेस्टिगेसन गराउनु पर्यो, प्रति व्यक्ति प्रमाण जुटाउनु पर्यो। अब अहिले त कुराहरू त सबै कुरो त बाहिर आएको छैन नि। फेरि एउटा कुरा प्रहरी इन्भेस्टिगेसन सिआइबीले गर्दाखेरि फरक हुन्छ। जस्तो भन्नुहोस् न, अहिले जीबी राईलाई किन भगाइएको छ? भगाइएकै छ, एकदम भगाइएको छ।
भगाइएको छ।
र उनलाई चाहिँ के छ भने उनलाई साँच्चीकै भन्यो भने राज्यले र रवि लामिछाने आफैले आकाश पतालबाट जहाँ पनि खोजेर ल्याउँछु भन्नुभयो, साँच्चीकै भन्यो भने राजनीतिक इच्छा शक्ति भएको भए उनी समाति नै थिए। तपाईँले चाहिँ के छ भने रेड कर्नर नोटिस जारी गरेको छ, मलेसिया गभर्मेन्टलाई एउटा गर्न सकिँदैन, पत्राचार गर्न सकिँदैन, यो चाहिँ गम्भीर अपराध हो, लाखौँ मान्छेको पैसा यसमा ठगेको छ, मास स्केलमा चिटिङ भएको छ, आम मान्छेहरू ठगिएका छन् र वास्तवमा यो त कहाली लाग्दो छ। किनभने सामान्य चाहिँ के छ भने भारी बोक्ने व्यक्तिहरू, कुलीको काम गर्ने व्यक्तिहरू अहिले चाहिँ ती व्यक्तिहरू आत्महत्या गर्ने स्थितिमा छन्, औषधि गराउन पाएका छैन, बिरामी भएर, होइन होइन सानो पैसा होइन नि।
सानो पैसा होइन नि, 65 करोड भनेको सानो पैसा होइन नि त्यो।
र यति त खालि गोर्खा मिडियामा आएको छ, यो त वास्तवमा स्टेट फेलरको स्थिति हो। त्यसकारण यसलाई चाहिँ उम्काइएको छ जेबी राईलाई।
जीबीलाई उम्काइएको छ भने होइन,
किनभने एउटा यसको एउटा म यसलाई कम्प्लिट गरिदिउँ, किनभने जीबी राई अहिले नेपालमा अवतरित भएर यही संसदीय समितिले पनि उनको चाहिँ बयान लिन पाएको भए उनले पनि धेरै कच्चा चिठा त खोल्थे नि। पैसा कसरी मिलोमतो भएर सहकारीको पैसा यसलाई चाहिँ मिडियामा ल्याउनुपर्छ भनेर रवि लामिछाने र हाम्रो यसरी चाहिँ मिटिङ भएको थियो कागजमा पो सिग्नेचर देखिएन होला, तर तिनले त्यो कुरा त उजागर गर्छन् नि। यसरी हामीले प्लानिङ गऱ्यौँ, यसरी चाहिँ अब के गर्ने भन्दाखेरि सहकारीको पैसा यसरी ल्याउने
जीबीलाई भगाइएको हो भने चाहिँ कसले भगाएको हुनसक्छ?
होइन। अब अहिले तपाईँले देख्नुभयो नि, आजै मैले भर्खर यहाँ आउँदा आउँदै एउटा न्युजमा पढेँ कि त्यसमा राज्यकै संलग्नता छ, किनभने त्यसमा चाहिँ सहकारी विभागले नै पत्र लेखेको छ यो फुकुवा गरिदिनु, र अर्को उसले पनि के अरे यो इमिग्रेसनले पनि त्यो लेखेको छ भने त स्टेटकै मिलोमतो देखियो नि।
अध्यागमन, इमिग्रेसन।
उनीहरूलाई पनि त कारवाहीको दायरामा ल्याउनु पर्यो, उनीहरूको पनि त मिलोमतो देखियो नि, उनीहरूले पनि त आखिर त्यतिकै त गरेको छैन होला, होइन?
अब यो केस चल्दा चल्दै त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ, त्यसपछि उहाँ परराष्ट्र मन्त्री हुनुभयो, त्यसपछि रवि लामिछाने स्वयं गृहमन्त्री हुनुभयो, किनभने त्यो चुनावपछिका सरकारका गृहमन्त्रीहरू त उहाँहरू नै हो।
हो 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 एक्ज्याक्टली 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 एक्ज्याक्टली।
अब अहिले रमेश लेखक हुनुहुन्छ, त के राज्यकै मिलोमतोमा उहाँलाई चाहिँ यहाँबाट
अब यसबाट स्पष्ट देखियो, किनभने सहकारी विभागले पत्र लेखेको छ, त्यसमा चाहिँ अध्यागमनको पनि स्पष्ट मिलोमतो देखियो। र त्यसपछि पनि चाहिँ के छ भने रवि लामिछानेले गृहमन्त्री भएपछि ठुलो गफ दिए, तर उनले चाहिँ के छ भने त्यो साँच्चीकै नेपाललाई भित्र ल्याउने उनको कुनै तत्परता किन देखाएनन् भने जीवी राई यहाँ अवतरित हुने बित्तिकै उसले सबै बाँकी कच्चा चिठा पनि खोल्छ नि त, उसले पनि त अब चुप लागेर बस्दैन, ऊ फस्ने भएपछि उसले पनि त सबैको जो जो इन्भल्भ थियो सबैको खोल्छ कुरो। त्यस कारण त्यो डरले, त्यो त्रासले अहिले पनि हेर्नुहोस्, जहाँ चाहेनन् अहिले पनि
मतलब उनले ल्याउन चाहेनन्। तर मलेसियाको गृहमन्त्रीसँग एकचोटि संवाद त गरेका थिए त्यति बेला।
होइन संवाद गरे, के गरे, कसो गरे, साँच्चीकै ल्याउनै खोजेको भए किन ल्याउनु थियो? आखिर मलेसिया त नेपालको एउटा मित्र राष्ट्र हो नि, यत्रो नेपालको लेबर त्यहाँ छ, त्यति पनि एउटा डिप्लोमेसी छैन भने यो के मन्त्री भएर के मन्त्री चलाउँछन् त? साँच्चीकै भन्यो भने नेपालसँग त्यति पनि एउटा डिप्लोमेसी छैन,
हाम्रो मलेसियासँग सुपुर्दगी सन्धि छैन क्यारे नि।
सुप्रीतिसँग नभए पनि अरूसँग पनि छैन नि, कतिवटा देशबाट लिएर आउँछ नि त। सन्धि त हुन पनि सक्छ नि, सन्धि नभए पनि त्यसलाई चाहिँ के छ भने दुईटाको म्युचुअल अन्डरस्ट्यान्डिङमा ल्याउन सक्छ नि।
अस्ति पुलिस गयो, अनुसन्धान गर्यो, मलेसियामा त भेटिएन, उहाँ त भागिसक्नु भएछ, जुन लोकेसन दिएको थियो त्यहाँबाट भनेर ब्रिफिङ गरेका अरे।
अब हो, अब तर के हो भने हो त्यही हो, यो चाहिँ के छ भने यो मिलोमतो भएपछि यस्तै हुन्छ।
मतलब जीबी राई
मिलोमतोमा भगाइन्छ, मिलोमतोमा लोकेसन भेटिन भन्छ, सबै काम मिलोमतोमा भइरहेको छ।
मतलब स्टेट नै इन्भल्भ छ।
तर एउटा कुरा के छ भने, तर एउटा कुरा के एक्ज्याक्टली, र यो सहकारीको यत्रो ठुलो घटना उजागर हुनु, यत्रो अर्बौँ खर्बौँ रुपियाँ अपचलन हुनु, यो चाहिँ के छ भने ठुलो विश्वासघात र धोखाधडी जनताका एगेन्स्टमा भएको छ।
अब जीबी राई एकछिन होइन हो, एकछिनलाई मान्नुहोस्, जीबी राई समातिए रे, कुमार रम्तेल त थुनामै छन् अथवा अरू पनि भए भनेदेखि पनि उनीहरूको ठुलो करियर त डुब्नेवाला छैन, किनभने उनीहरू त्यत्रो गुड नेम फेम भएका मानिसहरू होइनन्।
र यो चाहिँ एउटा स्टेट फेलरको अवस्था पनि हो यो।
अब एउटा ब्रान्ड भएको मान्छे त रवि लामिछाने हो, त सार्वजनिक पद धारण गरेको, त के अब यिनको पोलिटिकल करियर, उनको सांसद पद, यी सब चिजहरू पनि जान्छ,
सार्वजनिक पद धारण गरेको हो। होइन, म त अहिले त्यसको लागि यस्तो छ, अब यति वर्ष सजाय हुने उति वर्ष सजाय हुने भन्ने कुरा त भोलि अदालतले बोल्ला होइन।
त्यो निर्कल गर्ला
मैले त कानुनमा यो व्यवस्था छ मात्रै न भनेको, तर एउटा कुरा म के, तर अब एउटै कुरा ओके, होइन एउटा कुरा फेरि बिर्सिन्छ।
होइन। तर यहाँनिर मैले तपाईँलाई जोड्न खोजेँ, होइन एकै सेकेन्ड तपाईँलाई जोड्न खोजेँ,
म के भन्छु भने अहिले चाहिँ यो संसदीय छानबिन समितिले प्रारम्भिक रूपमा उनलाई दोषी करार गरिसकेपछि तत्काल उनले चाहिँ आफ्नो पद चाहिँ त्याग्नुपर्छ रविले, र उनको किनभने खाताहरू सबै रोका गर्ने भनेको छ नि त,
रविले भने मतलब सांसद पद त्याग्नुभयो,
त्याग्नै पर्यो नि, किनभने यो चाहिँ त अनुसन्धानलाई अब अगाडि बढाउनु पर्यो नि त। भोलि सिआइबीले भोलि मुद्दा चल्ला भनेपछि एउटा गम्भीर नैतिक र कानुनी प्रश्न त उपस्थित भयो नि,
तर केस फाइल भइसकेको छैन।
होइन? नभए पनि एउटा पार्लियामेन्टको कमिटीले, आखिर लोकतन्त्र भनेको त नैतिकतामा चल्ने प्रणाली हो नि, यो तमसुकमा चल्ने प्रणाली मात्र होइन नि त। तमसुकमा यो लेखा छ भनेर हुँदैन नि। त्यस कारण के छ भने यो तमसुकी व्यवस्था होइन क्या लोकतन्त्र भनेको, यो एउटा नैतिकताको आधारमा चल्ने प्रणाली पनि हो नि। अनि नैतिक दायित्व हुँदैन। तपाईँले पार्लियामेन्ट्री कमिटीले तपाईँले दोषी करार गर्यो, त्यसमा तपाईँकै पार्टीका सदस्य सांसदहरू पनि थिए, सर्वसम्मतिले रिपोर्ट आएको छ, अनि तपाईँको कुनै नैतिक दायित्व हुँदैन। यस्तो पनि अनि हर्ष बढाइ गर्नुहुन्छ, मलाई त क्लिन चिट दियो, योभन्दा ठुलो चाहिँ म्याटर अफ सेम, यो त राष्ट्रिय लज्जाको विषय हो नेपालको लागि। कस्ता सांसद छन्, कस्ता मान्छे मन्त्री बनाइएका रहेछन्, कस्ता मान्छेले चाहिँ भोट हाल्दो रहेछ, यो त मुलुककै बेइज्जत हो।
त्यस कारण के छ भने
ए उहाँले मलाई केस फाइल गरेको छैन, अदालतले फैसला गरेको छैन,
त्यो चाहिँ त हाइपर टेक्निकल कुराहरू हुन्।
मतलब उहाँ त्यसरी स्केप हुने अथवा त्यो प्रिभिलेज लिने उहाँलाई त्यो
होइन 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 होइन, म चाहिँ के भन्छु भने यो चाहिँ गम्भीर सार्वजनिक नैतिकताको प्रश्न हो। He has to quit.
अहिले जब संसदीय समितिले उहाँलाई सिफारिस गर्यो, प्रतिवेदन दियो,
आखिर संसदीय समितिले उहाँ नै सदस्य रहेको पार्लियामेन्टले एउटा सिफारिस त गरिसक्यो नि, कारवाहीको सिफारिस गरिसकेपछि पदमा रहिरहन मिल्छ? उहाँले भन्नुपर्छ ल म अनुसन्धानलाई चाहिँ म मद्दत गर्न चाहन्छु, मलाई चाहिँ आफ्नो यो चाहिँ क्लियर गर्न चाहन्छु, तबसम्मको लागि म पदमा बस्दिनँ भन्नु पर्यो नि। राजनीतिक दलको सदस्यता अध्यक्ष पनि छोड्नु पर्यो नि त उहाँले।
अर्को प्रतिनिधि सभाको अर्को एकजना सदस्य गोकुल बास्कोटाले लेखेको मैले देख्दै थिएँ, यही ताल हो भने र केसहरू फटाफट अघि बढे भनेदेखि हिउँदसम्ममा चाहिँ चितवनमा तेस्रो पटक उपचुनाव हुनेछ भनेर रविजीलाई लक्षित गरेर। यसको मतलब चाहिँ नि क्लियर छ ढाँचा कि त्यहाँ उपचुनाव हुँदैछ, उहाँको सांसद पद खारेज हुँदैछ र बाटो अगाडि बढ्दैछ भनेर। तर त्यहाँनिर मान्नुहोस् उहाँले तपाईँले भने जस्तै गरी नैतिकता प्रदर्शन गर्दै उहाँले राजीनामा दिनुभयो भने एउटा बाटो हो, होइन अदालतमा जाने, अदालतको म फेस गर्छु भन्नुभयो भने जिल्ला अदालत, विशेष अदालत, पुनरावेदन, तपाईँको चाहिँ त्यसपछि सर्वोच्च गर्दै कुर्नुभयो भने त
होइन, खारेजको कुरा त अब होइन, तर यस्तो छ, उहाँलाई मुद्दा दर्ता भइसकेपछि त उहाँले पदबाट निलम्बित त हुनु पर्यो नि, निलम्बित हुन्छ होइन, मुक्त नभए पनि निलम्बित त हुन्छ। एउटा तहको अदालतले दोषी ठहर गर्ने बित्तिकै त निलम्बित त हुन्छ। त्यस कारण के हो भने, तर म के भन्छु भने अब यो धेरै तमसुकी कुरा पनि नगरौँ हामी, अलिकति नैतिकताको कुरा पनि गरौँ।
नैतिकताकै कुरा गरौँ।
र त्यसमा पनि उहाँहरू चाहिँ
रविजीसँग तपाईँ यो कुराको कति अपेक्षा गर्नुहुन्छ?
अब हुन त उहाँबाट नैतिकताको अपेक्षा गर्नु बेकार छ, किनभने गृहमन्त्री हुँदाखेरि पनि उहाँले चाहिँ आफ्नो अनुसन्धानलाई ब्लक गराउनका लागि नै गृह मन्त्रालय रोज्नुभयो, पटक पटक गृहमन्त्री नै हुन खोज्नुभयो, गृहमन्त्री नै हुनुभयो। र एउटा कुरा त स्पष्ट देखियो कि उहाँ गृहमन्त्री हुन्जेलसम्म, जुन कुरा हामीले दिनरात भनिरहेका थियौँ कि उहाँ गृहमन्त्री हुन्जेलसम्म यो अनुसन्धानको प्रक्रिया अगाडि बढ्नै सक्दैन, उहाँले त्यसलाई ब्लक गरेर राख्नुभएको थियो। तर अहिले चाहिँ के छ भने जब उहाँ गृहमन्त्री हुनुहुन्न बल्ल यो कुरा अगाडि आयो।
रविजीको केस आइरहँदाखेरि सँगसँगै अर्को केस आयो धनराज गुरुङको। उहाँले हुन त मेरो श्रीमतीसँग डिभोर्स भइसक्यो भन्नुभयो, के के भन्नुभयो, यहीँ म कहाँ आएर रुनु पनि भयो, म त्यसमा दोषी छैन पनि भन्नुभयो। उहाँको पनि 15 करोडको छ, उहाँको श्रीमतीको मात्रै पूर्व श्रीमती भनौँ अब डिभोर्स भइसकेपछि 7 करोडको हिनामिनाको कुरा छ मितेरी सहकारीको। उहाँ चाहिँ नि कति भागीदार हुनुहुन्छ अथवा भागीदार हुनुपर्छ?
होइन, एउटा कुरा के देख्यो भने यो डिभोर्सवाला कुराको म धेरै त्यो लजिकलाई धेरै बाई गर्न सकिँदैन। पहिलो कुरा त के हो भने यो सहकारी ठगहरूको या अरू पनि यस किसिमका ठुला ठुला काण्डमा इन्भल्भ भएका मान्छेहरूको एउटा मोडस अपरेन्डी के देखियो भने डिभोर्स भएको देखाउने। डिभोर्स भएको देखाएपछि
यो जालसाजी?
जालसाजी, अब पेपर डिभोर्स, बस्न चाहिँ सँगै बस्ने बुझ्नु भएन, सबै कारोबार सँगै गर्ने, तर चाहिँ के हो भने या विदेशमा पठाए पनि सम्पत्ति उसैको नाममा राख्ने होइन, तर चाहिँ के छ भने सम्पत्तिलाई लुकाउनको लागि, बस्नको लागि भोलि अपराध उजागर हुँदाखेरि त त्यो त समातिन्छ, सगोलमा छ भने त श्रीमतीको सम्पत्ति पनि समातिन्छ।
अच्छा,
त्यस कारण के छ भने एउटा मोडस अपरेन्डी के देख्यो भने यो डिभोर्सको, यिनको मात्र होइन, अस्ति भर्खर अखबारमा पढेको 12-15 जति पनि बिग सहकारी ठगहरू छन् त्यो सबैको डिभोर्स छ।
त्यो सबको डिभोर्स।
भनेपछि अब यस्तो खालको डिभोर्सलाई पत्याउन सकिँदैन।
तर एउटा अलिकति मानवीय संवेदनालाई ख्याल गरिदिनु।
र त्यसपछि
अस्ति यी धरधरी रोएको देख्दा चाहिँ मलाई अलिकति
होइन, अब रुने अब यस्तो छ कि रुन त अब रवि लामिछाने पनि रोलन, अब जीबी राई आयो भने ऊ पनि रोला, त रोने कुरा चाहिँ निर्दोषिताको त्यो कुनै प्रमाण होइन। अब यस्ता मान्छेहरू चाहिँ के छ भने नौटङ्की गर्न सिपालु हुन्छन्, रुई पनि दिन्छन् होइन। त्यस कारण यो यस्तो कुरा हामी नजाउँ। तर के हो भने इमोसनलको, तर के हुन्छ भने यदि प्रमाणले देखाउँछ भने धनराज गुरुङ हुन् या ऋषि पोखरेल, ऋषि पोखरेलको पनि त कुरा छ नि, कुरा छ नि त, गम्भीर कुरा छ नि त, उनको पनि त करोडौँको रकम छ नि त।
मतलब यो इमोसनल कुरा भयो। उहाँको पनि त कुरा आयो,
अब यी त अहिले तत्काल उजागर भएका पात्रहरू यी दुईटा भए। अरू एकजना रापपाको सांसद होइन, उनको पनि एउटा इस्यु छ, उनले पनि पैसा खाएर भागेकै छ, फरारै छ।
उहाँ त इस्यु
अब यस्ता चाहिँ के छ भने यो त अहिले अब अहिले चाहिँ के छ भने यो त बल्ल मुभीको ट्रेलर मात्रै सुरु भए जस्तो छ।
ट्रेलर फिल्म त
अब किनभने मैले यसो हेर्दाखेरि त नेपालको राजनीतिक दलहरूको ठुल्ठुला नेताहरूको आय स्रोत के रहेछ भन्दाखेरि यस्तै ठगी धन्दा, कसैको कमिसन होला, कसैको यस्तै ठगी धन्दा होला। साँच्चीकै भन्ने हो भने एउटा अनुसन्धानको प्रक्रिया यदि विश्वसनीय ढङ्गले अगाडि बढ्ने हो, विधिको शासनले आफ्नो भूमिका निर्वाह गर्ने हो भने यस्ता धेरै पात्रहरू चाहिँ यो कारवाहीको दायरामा आउँछन् र उनीहरूको धेरैको अपराध कर्म चाहिँ उजागर होला।
भनेपछि त हामी कहाँ त आदर्शको कुरा गर्ने हैन, मूल्यको मान्यताको सिद्धान्तको कुरा गर्ने थुप्रै नेता त हिपोक्रेट रहेछन् भनेर भन्नु पर्यो होइन।
होइन, यस्ता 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 धेरै ढोङ्गीहरू छन् नेपालको राजनीतिमा, यस्तो ढोङ्गीहरू धेरै छन्। यी ढोङ्गीहरूको चाहिँ ढोङलाई चाहिँ एक्सपोज गर्नु जरुरी छ र उनीहरूलाई कानुनको दायरामा ल्याउनु जरुरी छ।
भनेपछि भावनामा बहकिने होइन।
हुँदैन, नेपाल यसै गरिब भएको होइन, यत्रो स्रोत साधन भएको मुलुक, यत्रो प्रकृतिले वरदान दिएको मुलुक।
तर एउटा कुरा बताउनुहोस् न, यो राजनीतिक पार्टीको नेताहरूको मलाई एउटा कुरा चाहिँ छक्क लाग्ने क्या, जतिसुकै बदमासी गरे पनि तिनका कार्यकर्ताहरूले चाहिँ होइन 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 भनेर पुरा एकदमै त्यो अड्डी कसेर चाहिँ आफ्नो कुराहरू भनेर
हजुर, अब यो चाहिँ के छ भने हाम्रो राजनीतिक दल भनेको त्यो चाहिँ एउटा कुनै लोकतान्त्रिक सम्बन्धमा आधारित संस्था होइन। त्यो के छ भने मास्टर एन्ड सर्भेन्ट जस्तो छ। नेताको स्तुति गान गर्नको लागि खोलिएको छ र उनीहरूको काम नै के छ भने स्तुति गर्ने र सत्ता प्राप्तिको लागि र रिसोर्स चाहिँ के छ भने राज्यको रिसोर्स दोहन गर्ने र त्यसलाई चाहिँ सेयर गर्ने।
दोहन गर्ने।
र त्यस कारण के छ भने जसो भनौँ न अहिले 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 स्वर्णिम बागले त जानकार मान्छे हो नि, पढे लेखेको मान्छे हो नि, तर ऊ भक्ति गानमा छ, ऊ भक्ति मार्गीमा छ
यहाँनिर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अघि तपाईँले स्वर्णिम वाग्ले कुरा गर्दै हुनुहुन्थ्यो नि, तर त्यत्तिको हार्डवर्क रिटर्न मान्छेलाई पनि तपाईँको चाहिँ रविजीको पछि लाग्नुपर्ने के जरुरत छ?
होइन। पद सांसद भयो नि त, रविको पछाडि नलागेको भए सांसद हुँदैन थियो, आफ्नो बुतामा चुनाव लडेर जित्दैन थियो। तर रविले एउटा यस्तो क्यामाफ्लोज क्रिएट गर्यो कि मानव अब उहाँ नै मसिहा हो भन्ने जस्तो एउटा इमेज बनायो। तर यथार्थ भगवान् त अहिले एक्सपोज भयो, भगवान् त एउटा ठग रहेछ भन्ने कुरा त त्यो देखिन थाल्यो यताका दिनहरूमा। तर जुन बेला यो पार्टी बन्यो र त्यो बेला चाहिँ के हो भने अब भगवान्कै भनेर मान्छेले भोट हाले,
एउटा कथा थियो नि होइन, राजा त नाङ्गै रहेछन् भनेर बच्चाले जुन भन्थ्यो नि होइन,
हो हो भयो। र एउटा के देख्यो भने यिनको पार्टी भनेको चाहिँ के छ भने एउटा भक्तजनहरूको भिड मात्रै रहेछ, त्यहाँ कुनै एउटा विचारविहीन, सिद्धान्तविहीन र अति महत्त्वाकांक्षाले ग्रस्त व्यक्तिहरूको एउटा समूह मात्रै रहेछ, त्यो झुन्ड मात्रै रहेछ। त्यहाँ कुनै वैचारिक बहस छैन, वैचारिक छलफल छैन, केही पनि छैन।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन एउटा वेल होइन?
यो धार्मिक एउटा कठमुल्लाहरूको, जस्तो भनौँ न भारतमा कहिलेकाहीँ हामी सुन्छौँ नि, एउटा कतिपय त्यहाँको सन्त साधुहरू जेलमा छन्, तर तिनका लाखौँ समर्थकहरू यहाँ ज्यान दिन तयार छन्। त्यसमा एक सय एक पढे लेखेका मान्छे पनि छन्।
अब त हामी कहाँ पनि त्यस्तो आउनु थाल्यो।
अब यहीँ होइन, त्यसको मान्छेहरू यहाँ पनि छन्,
अस्ति कसले कोटियम लगायो उसको पनि होइन किस्सै किस्सा।
यहाँ पनि छन्, तर त्यहाँ कुनै तर्कको कुरो छैन। त्यस कारण के छ भने
भनेपछि यो भक्त र भगवान्को सम्बन्ध भने चाहिँ यस्तो यस्तो भइरहँदो रहेछ।
यो यस्तै यस्तै हो। यो चाहिँ कुनै विचारशील व्यक्तिहरू, अब अहिले भन्नुहोस् न, अहिले यो इन्टरभ्यू तपाईँको अहिले पोस्ट हुने बित्तिकै अब तिनका असभ्य र अराजक भक्तजनहरूबाट गाली गलोच आउँछ होइन। त भन्दाखेरि ती कुनै विचारविहीन व्यक्तिहरू हुन्, अश्लील शब्दमा भन्छन्, कुनै सभ्य शब्दमा आफ्नो असहमति पनि व्यक्त गर्न सक्दैनन्, एनालिसिस छैन, खालि चाहिँ के छ भने एकहरू ताली पिटिरहेको छन्।
व्यक्त गर्दैन सर।
भनेपछि त अब यो त यो यसबाट कुनै एउटा रासनालिटीको र र र एक
मतलब एउटा हाम्रो होइन नेपाली सोसाइटी नै एउटा चाहिँ एउटा ठुलो एउटा बौद्धिकताको सङ्कटमा चाहिँ रहेछ भनेर मान्नु
गम्भीर सङ्कटमा छ। अब अहिले यत्रो कुरा उजागर भइसक्दा पनि एक थरी मान्छेको चाहिँ त्यो कुरो पत्याउनै तयार छैन, एकहरू भइसकेका छन्, माइन्ड वास भएको छ उनीहरूको, धार्मिक कठमुल्ला जस्तो चाहिँ के छैन होइन, भगवान्ले गल्ती नै गर्न सक्दैन भनेर चाहिँ नारा लगाइरहेछन्।
एउटा तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, एउटा वेल प्लान चाहिँ तपाईँको सुनियोजित भन्छ नि, सुनियोजित षड्यन्त्र अनुसार चाहिँ रविजीलाई राजनीतिबाट हटाउनको लागि काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला राजनीतिक दलहरूले षड्यन्त्र गरेर यस्तो प्रपञ्च गरे भन्ने लाग्छ कि लाग्दैन?
हो होइन, त्यो भएको भए त अरूका हकमा पनि त्यो लागु हुन्थ्यो नि। त्यो कुरा चाहिँ बरु उनलाई चाहिँ एउटा सुनियोजित एउटा डिजाइनका तहत उनलाई राजनीतिमा उतारिएको हो, यो कुरा चाहिँ सत्य हो। एउटा चाहिँ एउटा एउटा डिजाइन अन्तर्गत उनी राजनीतिमा आएका हुन्, होइन भने उनको राजनीतिसँग कुनै लिनु दिनु थियो? कहिले राजनीति गरेको व्यक्ति हो? हिजो पञ्चायतकालमादेखि लिएर राजाले यहाँ कु गर्दाखेरि राजाको जय जयकार गर्दै थिए, यिनको कहिले पनि प्रो पिपुल त कहिले केही एजेन्डा थिएन। त्यस कारण के छ भने अब यस्तो व्यक्तिहरू, सिद्धान्तविहीन व्यक्तिहरू, विचारविहीन व्यक्तिहरू, एजेन्डाविहीन व्यक्तिहरू अब नेपालको राजनीतिमा आएर म वैकल्पिक राजनीतिको सुरुवात गर्दैछु भन्नु नै हास्यास्पद छ।
मतलब वैकल्पिक राजनीति अब के भरभराउँदो हुन्छ कि अब कोल्याप्स भयो त?
होइन, वैकल्पिक होइन, वैकल्पिक राजनीति त यो मुलुकलाई चाहिएको छ। यो जुन यत्रो मुलुकमा यत्रो चाहिँ जुन भ्रष्टाचार छ, कुशासन छ, जुन नेताहरू सडिसकेका छन्, त्यसको अल्टरनेट त चाहिन्छ।
त्यही त,
तर अब त्यो अल्टरनेट यस्ता पात्रहरू हुन सक्दैन, त्यसले त झन् डुबाए। वैचारिक वैकल्पिक राजनीतिको एउटा चाहिँ आशा गर्ने व्यक्तिहरूलाई उनीहरूको आशामा त धेरै ठुलो तुषारापात भयो नि, उनीहरूको सपनाले भत्ताभुङ गर्यो नि।
मतलब बदनाम गरिदिए।
त्यस कारण के चाहिँ के छ भने यिनीहरू भनेका चाहिँ नेपाली जनतामाथि यिनीहरूलाई चाहिँ धेरै गम्भीर विश्वासघात गरेका छन्।
यो वैकल्पिक राजनीतिलाई चाहिँ सबैभन्दा बढी बदनाम चाहिँ रविजीले गरे कि बाबुराम भट्टराईले गरे कि रविन्द्र मिश्रले गरे कि कसले गरे?
अब होइन, यसमा सबभन्दा त यिनैले गरे, यो रवि एन्ड कम्पनीले नै गर्यो। बाबुरामले पनि गरे त बाबुराम त अलरेडी टेस्टेड मान्छे थिए, बाबुरामलाई त के वैकल्पिक भन्ने, उनी त पहिल्यै एउटा त्योभन्दा अगाडि नै प्रधानमन्त्री भएर सबै टेस्ट भएको, आफ्नो उनको क्षमता भनौँ या अब सबैले चिनिसकेका थिए, टेस्ट भइसकेको थियो।
ए
त्यस कारण उनको त सिक्का त्यसै पनि चल्नेवाला थिएन, होइन। अब अर्को रविन्द्र मिश्र भन्नुभयो, रविन्द्र मिश्रको अब त्यो लेभलको उनले चाहिँ त्यो क्रिएट गर्न सक्ने क्यापासिटी पनि थिएन। अब एकैचोटि फेरि कहाँबाट एकैचोटि फेरि राप्रपामा जम्प गरे भनेपछि त्यो पनि नन स्टार्टर भनौँ न, त्यो लेभलको भिजन चाहिँ थिएन त्यो लेभल। किनभने राजनीतिमा के हुन्छ भने आजको आजै सफल हुँदैन नि, लामो यात्रा हो नि, लामो सङ्घर्ष हो नि। मान्छे नेल्सन मण्डेला 27औँ वर्षमा जेल पर्यो, अनि त्यहाँ त कागज गरेर छुटेन नि। नेपालकै पनि भनौँ न, योभन्दा अगाडिको पुस्ता वर्षौँ वर्षौँसम्म जेल बसेको छ, होइन।
ठुलो सङ्घर्ष गर्यो, ठुलो सङ्घर्ष गर्यो
त यिनीहरूको के सङ्घर्ष छ, होइन? यिनीहरूको कुनै स्ट्रगल छैन।
भनेपछि यिनीहरू चाहिँ खोलामा बाढी आएको छ भने थाहा पाएपछि त्यो जाल थापेर माछा मार्न जानेहरू।
यिनीहरू त हो, यी त फेसबुकै नेताहरू हुन्, यी त फेसबुकै नेता भए नि त। फेसबुकको आधारमा चाहिँ म चाहिँ अब पपुलर भएँ, मेरो फेसबुकमा यतिवटा फलोवर छ भनेर त्यस्तो खालको भयो नि। यिनीहरूको के एजेन्डा छ, के योगदान छ, के त्याग छ, के कन्ट्रिब्युसन छ, केही पनि छैन। जहाँ गए पनि राजनीति भनेको त उद्योग जस्तो भयो, पैसा कमाउने मात्रै माध्यम भयो। त्यस कारण अब यस्तो राजनीतिले कुनै मुलुकलाई एउटा वैचारिक दिशा दिन सक्दैन, कुनै वैचारिक एउटा धार उत्पन्न गर्न सक्दैन, सामाजिक रूपान्तरण को एजेन्डालाई सफलीभूत बनाउन सक्दैन। It's a fail,
भनेको नेतामा हुने मिनिमम क्वालिटी हुन्छ नि,
त्यो केही पनि छैन। नेतामा हुने क्वालिटीको नाममा जिरो,
भने उहाँहरू सेलिब्रेटी, फ्यान, फलोवर होइन,
होइन। सेलिब्रिटी भनेको यस्तो छ कि नाचगान गर्नलाई त्यो ठिकै होला, होइन। अब तर के छ भने राजनीति भनेको तपाईँले चाहिँ एजेन्डा स्थापित गराउन सक्नु पर्यो। राजनीति भनेको डिफिकल्ट हो, त्यहाँ चाहिँ के छ भने विचारलाई स्थापित गर्न सक्नु पर्यो, त्यो विचारलाई बाँच्न सक्नु पर्यो, आफ्नो आदर्शलाई बाँच्न पनि सक्नु पर्यो नि। सिनेमाको डायलग बोले जस्तो होइन नि, सिनेमाको डायलग बोले जस्तो रियल राजनीति हुँदैन नि। रियल राजनीतिमा त टेस्ट भएर आउनु पर्यो, यो कठिन काम हो।
यो बडा कठिन काम हो।
त्यसको लागि चाहिँ के छ भने त्यस्तै एक्ज्याक्टली हो,
एउटा विचारबाट तपाईँ प्रशिक्षित हुनु पर्यो, कन्भिन्स हुनु पर्यो नि त। अनि तपाईँले कन्भिन्स भएको विचारलाई फेरि पब्लिकलाई फेरि कन्भिन्स गर्नु पर्यो, सङ्गठित गर्नु पर्यो।
एक्ज्याक्टली। अब अहिले उनले त्यो नक्कली आइडी क्रिएट गराएर अब हजारौँको सङ्ख्यामा साइबर लठैतहरू भन्छु म, त्यो क्रिएट गरेर पेड एजेन्टहरू छन् जसले चाहिँ दिनभरि खालि रविको लामिछानेको विरुद्धमा कहाँ कसले के बोले त्यसको लागि गाली गलौज गर्ने र त्यसैलाई चाहिँ मेरो पपुलारिटी यही हो भनेर ठान्ने जुन भ्रम हो नि, त्यो त एउटा भ्रममा बाँचिरहेका छन्। त्यसले कुनै राजनीति कुनै मुलुक निर्माण गर्दैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
राष्ट्रिय वाणिज्य ब्याङ्क सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?
पाइला सपनाको भरोसाले हिँड्छ।
कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।